फाइनल्ली आज हामी पुराना गाउँले भाषाले पनि म सुके दादा
म नगेन्द्र खड्का गाउँले एफएम भनेर चिन्छन्। अब यस्तै हो।
हो एफएम भनेर चिन्छन्। आज संजोगवश चामुण्डा बिन्दासैनीमा हामी यसो जेएनजी पुस्ताहरू चाहिँ केही नयाँ गाउँका कुराहरू खोलौँ बोलौँ भनेर चाहिँ यता आउँदा चाहिँ ठ्याक्क हाम्रो बाजेलाई भेटियो, ठ्याक्कै चिनियो।
म अङ्कल भयो होला,
बाजे फेरि अङ्कल, अङ्कलले चाहिँ यो अहिले लास्ट टाइमसम्म पनि प्याजको बेदनाहरू उत्पादन गरिराख्नु भएको छ, सबैलाई सेवा दिइराख्नु भएको छ र धेरैको चासो काठमाडौँमा चाहिँ ती बाजे पनि तमराई गएका हुन् कि पख सुके दादा भन्ने भिडियो सेयर गरे हुन्थ्यो।
अङ्कल भयो होला, बाजे नभला, लिएर आएको छु
आज बाजेले ठ्याक्क आफ्नो एड्रेस खुलाइदिनु पर्यो है त।
एकदम। अब मेरो नाम त चिन्ने मान्छेले चिन्नु भएको छ होइन। मेरो नाम नगेन्द्र खड्का गाउँले एफएम भनेर चर्चित नाम हो। म रेडियोहरूमा गीत गाएकोले मेरो नाम लगभग 160-65वटा एफएमहरूमा म गीत गाउँथेँ पहिला।
हजुर,
त्यही भएर फोन गरेर अनि मलाई नगेन्द्र खड्का गाउँले एफएम भनेर पनि चिन्छन् र अहिले तरकारी खेती गरेको भाइरल किसान पनि हो म सबभन्दा। त्यसैले बिचरा न यहाँ अब खुसी लाग्यो। मेरो गोर्तियार भाइ पनि हुनुहुने रहेछ उहाँ, मेरै भाइ बन्धुहरू।
भाषा पनि एकै, नाता पनि एकै रहेछौँ हामी।
अब यो मध्य पहाडी राजमार्गमा चुटुक्कै भेट भयो। म त चिन्दैन अब बुढो मान्छे हेर। अब यी भर्खरका फलेउटाहरू चिन्दा छन् अहिलेका नयाँ जिन्जी पुस्ताहरू।
ऊ पनि भल्याउटै हो।
हो, त्यही फल्याउटी भनेर म पनि अगाडि गएको, फल्याउटी फल्याउटी दुल्लुका लपडाँडा भन्ने भिडियो आइयो होला।
त्यही के नै फलेउटा त अब हाम्रो भाषै हो होइन।
भाषै हो, यसलाई नराम्रो ठान्नुपर्ने केही कुरा छैन,
त्यसैले केही छैन हाम्रो। अब यो खस भाषा, हाम्रो दैलेख जिल्ला भनेको त हाम्रो नेपाली भाषाको खस भाषाको अनि शिलालेखहरू पाउँछ।
खस भाषा
हामीसँग पूर्वका मान्छेहरू के भन्छन् भने तिमीहरू पाखे हौ, तिमी राम्रो भाषा बोल्दैन भन्छन्। तर असली नेपाली भाषा बोल्ने मान्छे भनेको हामी हौँ।
हामी हौँ। र यो एकचोटि बोलाइ फल्याउटी भन्दाखेरि अलिक विवादित तानेको थियो, फल्याउटीको ठ्याक्कै भाषा के अर्थ के हो बुझाइदिनु पर्यो तपाईँले।
अब फल्याउटी फल्याउटा भनेको अब केटा केटी भने जस्तै हो के।
अल्लेरा केटाकेटी, अल्लेउरा
केटा केटी फल्याउटी भनेपछि अब हाम्रो भाषा कति हुन्छ भने यहाँ अझ यहाँभन्दा उता सुदूर पश्चिममा गयो भने असमतिर छोट्या छोट्टी भन्छन्।
सुदूरपश्चिम हो।
अनि माथि कालीकोटतिर पनि छोट्या छोट्टी भन्छन्। हाम्रा यहाँ छोट्या छोट्टी भन्यो भने अलिकति अब नराम्रो लाग्छ। हाम्रा छोट्या छोट्टी कसलाई भन्थे भने जो अब गीत गाउने मान्छेहरू पहिला गोठो बसिकन यता केटा यता केटी बसिकन गीत गाउँथे तिनीहरूलाई अनि छोट्या छोटी भन्थे। तर माथितिरपट्टि सानो छोट्या छोटी भन्छन् सानो अरू ज्यान्जीहरूलाई। हाम्रो भाषा यस्तै हो हजुर। अब
ल, हामी एक ठाउँमा आएर भिडियो गराइसक्यौँ। हाम्रो भाषालाई माया गर्नुहोस्। हामी दैलेख चिनाउनलाई हामीले खस भाषा प्रयोग गरेर भिडियो बनाइरहेछौँ र अहिले फेरि हामी जेएनजी मुभमेन्ट अनुसार हामी फेरि गाउँठाउँमा केही परिवर्तनका लागि आइसकेका छौँ। हस्, धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते। ढोक दिया।
बुबा पनि अनि अनलाइनमा धेरै हुनुहुन्छ। अनि अहिले माहौल के छ, यो
म टिकटक।
माहौल के छ?
चुनावको माहौल के छ?
अब
हाम्रो समाज परिवर्तनका लागि के के गर्नु पर्ला?
चुनावको माहौल कस्तो छ भने दैलेखतिर चुनावको माहौल खास अब जो नयाँ आएका मान्छेहरू अलि त्यति चर्चित भइसकेका छैनन् होइन।
हजुर,
तर यहाँ खासै परिवर्तन भयो जस्तो लागेन। मान्छेहरू पुरानै अनुहारका मान्छेहरू छन् अलिक प्रायः जसो होइन।
पुरानाले केही विकास गरे कि नै?
पुरानाहरूले खासै गरेको देखिन्न, खासै कसैले पनि केही पनि देख्दिनँ म ती नेताका मुखदेखि भन्छु। तर सबैले गरेनन् भन्नुहुन्न, नगरेपछि यस्तो बाटोघाटोहरू हाले यताउति गरे होइन। पहिला पुरानाहरूले पनि केही गरे, तर गर्दा त गरे अनि लुटपाट मचाएर आधा पैसा अनि काम गर्ने।